अझ मलाई फरार मान्छे भन्न लाज लाउँदैन सिस्टर तपाईँलाई? बुझ्नुभयो नि? लिन मन लाग्दैन भने नलिनु के सिस्टर, बरु हाम्रो सामान हामी आफैसँग हुन्छ, बुझ्नुभयो? अझै होइन मान्छेको समस्या हुँदैन अरे, के त कस्तो समस्या हुन्छ यत्रो दिनसम्म पनि? एक दिन त हो, दुई दिन त हो, 3 दिन पनि हो, 10 दिनसम्म पनि सामान हामीले होल्ड गरिदिन्छौँ।
समस्या चाहिँ हजुरले भन्न पर्यो फोन गरेर।
हो नि, हो नि।
अनि हजुरले लिन नसके हाम्रो डेलिभरी तिर्दिनु पर्यो, सामान हामी फिर्ता लिन्छौँ होइन। डेलिभरी त हामीले बिना काममा तिर्न सक्दैनौँ नि सिस्टर, 100-150 नाफा आउने हो, अनि डेलिभरीमै गएपछि त के काम भयो त यहाँ बसेर लाइभमा कराएर लुगा बेचेको?
अनि
त्यो त गल्ती हजुरको छ नि त, त्यत्रो लगाएर सबै गरेर देखाएर पठाइसकेछौँ नि।
अत नि फोरी हेरेर अझै अनि होइन के
त्यही पनि अघि भिडियो हाल्नुभन्दा अगाडि हामीले पहिला नै खबर गरेको, सिस्टर डेलिभरी हाल्नु नत्र हामी भिडियो पोस्ट गर्छौँ पनि भनेको।
गरेछु मैले।
हजुरले प्रत्येक मेसेज हेरेर रिप्लाई नै दिनु भएन।
यहाँ हेर्नु, घरमै पुऱ्याउँछु कि गेटमा, तपाईँ त्यतिसम्म पनि गर्नु हुन सक्नुहुन्छ, बुझ्नुभयो? अझ फरर आइमे अरे, मलाई लाज लाग्दैन तपाईँलाई भन्न, त्यस्तो भन्न? कति सजिलैसित घरमै पुऱ्याउँछु कि गेट, बुझ्नुभयो? अझ फरर आइमे अरे, मलाई लाज लाग्दैन तपाईँलाई? घरमै पुऱ्याउँछु कि गेटमा, तपाईँ त्यतिसम्म पनि गर्नु हुन सक्नुहुन्छ, बुझ्नुभयो? अझ फरर आइमे अरे, मलाई लाज लाग्दैन तपाईँलाई भन्न, त्यस्तो भन्न? कति सजिलैसित भन्दिनँ तपाईँलाई मैले जबरजस्ती सामान लिनु सामान लिनु भनेको होइन नि। तपाईँ त मेरो माइजूलाई यहाँ म लाइभ बसेको छु, तपाईँलाई मेरो माइजू लगाएर यसरी देखाएर मनपर्छ कि पर्दैन भनेर तपाईँले हुन्छ तपाईँको माइजूलाई भएपछि भने तपाईँले भनेर मैले तपाईँको डाउन ज्याकेट र एउटा चाहिँ सुरुवाल पठाएको छु, बुझ्नुभयो तपाईँ? अनि तपाईँ चाहिँ म्यासेज चाहिँ एक टिकटकमा पठाएको चाहिँ नहेर्ने, अनि हेर्ने, पुठो हल्लाउने, अनि त्यस पछाडि चाहिँ लाज लाग्दैन अझ मलाई फरर मान्छे भन्न? खुरुक्क लाएर यहाँ डेलिभरी चार्ज हाल्नुहुन्छ कि तपाईँको भिडियो अझ कुदाइदिन्छु मैले। जानु, जेसुकै भन्नुहोस्, जहाँ लगे पनि म डराउँदिनँ तपाईँले, बुझ्नुभयो? तपाईँले गल्ती गर्नुभयो नि, मैले तपाईँलाई कति गरेको छु, उयो होइन भनेर धरी अझ मैले यो धरी पठाएको छु कि सिस्टर यी सामान लिनु न, फोन ए
सिस्टर, तपाईँलाई अलिकति लाज लाग्दैन त्यस्तो सामान मगाएर रिसिभै नगर्ने, फोनै रिसिभ नगर्ने? अनि लाज लाग्दैन सिस्टर तपाईँलाई?
यति भनेको छु मैले, यहाँ मात्रै होइन के सिस्टरहरू, यहाँ मात्रै होइन, यति किन सामान लिनु भएन सिस्टर भनेर अझै त्यो उस कुरियरको अफिसको मान्छेको धरी डिटेल पठाएको छु कि मैले यसरी। अझ मलाई फरर मान्छे भन्न लाज लाउँदैन सिस्टर तपाईँलाई? बुझ्नु, लिन मन लाग्दैन भने नलिनु के सिस्टर, बरु हाम्रो सामान हामी आफैसँग हुन्छ, बुझ्नुभयो? अझै होइन मान्छेको समस्या हुँदैन अरे, के त कस्तो समस्या हुन्छ यत्रो दिनसम्म पनि? एक दिन त हो, दुई दिन त हो, 3 दिन पनि हो, 10 दिनसम्म पनि सामान हामीले होल्ड गरिदिन्छौँ।
समस्या चाहिँ हजुरले भन्न पर्यो फोन गरेर।
हो नि, हो नि।
अनि हजुरले लिन नसके हाम्रो डेलिभरी तिर्दिनु पर्यो, सामान हामी फिर्ता लिन्छौँ होइन। डेलिभरी त हामीले बिना काममा तिर्न सक्दैनौँ नि सिस्टर, 100-150 नाफा आउने हो, अनि डेलिभरीमै गएपछि त के काम भयो त यहाँ बसेर लाइभमा कराएर लुगा बेचेको?
अनि
त्यो त गल्ती हजुरको छ नि त, त्यत्रो लगाएर सबै गरेर देखाएर पठाइसकेछौँ नि।
अत नि फोरी हेरेर अझै अनि होइन के
त्यही पनि अघि भिडियो हाल्नुभन्दा अगाडि हामीले पहिला नै खबर गरेको, सिस्टर डेलिभरी हाल्नु नत्र हामी भिडियो पोस्ट गर्छौँ पनि भनेको।
गरेछु मैले।
हजुरले प्रत्येक मेसेज हेरेर रिप्लाई नै दिनु भएन।
यहाँ हेर्नु, यहाँ हेर्नु, यी
समस्या त्यो हामीले भन्दाखेरि भन्नुपर्छ आफ्नो समस्या।
यहाँ मात्र होइन, मैले यहाँ भनेको छु के।
हाम्रो बिना काममा टाइम वेस्ट गरेर अनि
सिस, मैले आज तपाईँको भिडियो बनाउँदैछु। सामान आयो, रिटर्न आयो, रिसाउनु पाउनुहुन्न होइन। तपाईँको नाम पनि भनिदिन्छु, तपाईँको मोबाइल नम्बर पनि भनिदिन्छु, तपाईँको लोकेसन पनि भनिदिन्छु, सबै डिटेल्स गरिदिन्छु। उस्तै पऱ्यो भने तपाईँको यो प्रोफाइल पनि टाँसिदिन्छु।
ल हेर्नु, देख्नुभयो?
समस्या भन्ने हो, अनि त्यसपछि नभ्याए ल डेलिभरी हालिदिने हो के,
देख्नुभयो? मैले फोन अब यहाँ हेरौँ, तपाईँको नम्बर मैले कतिचोटि तपाईँलाई सिन्धुपाल्चोकको 220 रुपियाँ डेलिभरी हुन्छ सिस्टर, अझ गाउँसम्म त्यो अफिससम्म मात्रै 220 रुपियाँ, अझ घरै लगेको त 250 रुपियाँ डेलिभरी चार्ज लाग्छ।
बरु 175 डेलिभरी चार्ज हाल्न म बनाउन्न, होइन भने म
होइन अफिससम्मको 200
यी ल हेर्नु, मैले ल हेर्नु, ल हेर्नु, यहाँ हेर्नु अझै।
बनाएँ है तपाईँको चाहिँ। यस्तो घाती पनि गर्नुहुन्छ तपाईँले? बरु 175 डेलिभरी चार्ज हाल्न म बनाउन्न, होइन भने म बनाएँ है तपाईँको चाहिँ।
यी यतिसम्म मैले भनेर उहाँलाई मैले उस गरिराखेको छु, अझ लाज लाग्दैन फोहोरी आइमै भन्न?
हामीले त्यत्रो भनेको।
अझै त फोहोरी होस्, फोहोरी आइमै भन्न लाज लाग्दैन अझै? छोराको प्रोफाइल राखेर थुइया दुनियाँसँग धुतेर खान पल्की रहेछ त यसरी। रिस उठ्यो मलाई त अहिले त, अति रिस उठ्यो भाइ। अझ यहाँ आएर कमेन्ट कुदाउँछु अझै, पक अर्को पनि भिडियो हाल्छु तँलाई मैले पक।
80वटा सिस्टरले लिन नभ्याएर होइन,
झापाको बेजेत हो नि, हो नि, गाली गर्नु न, यहीँ छ त, गाली गर्नु न, यहाँ हे सबैले चिन्नु।
80वटा सिस्टरले साथीलाई मगाउनु भयो, साथीले नलिएर बिचरा खुरुक्क आफै तिर्दिनु भयो चार्ज
कति हे यो सिस्टर हो, यो चिनिराख्नु सबैले, मेरो त सबैले चिन्नुहुन्छ नि। यहाँमा 10K हुनुभएको, 1K हुनुभयो होला, हेऱ्यो आइमाईले चिन्नु होला। सामान कसैले नपठाउनु है। यहाँ मेरो कति धेरै आउनुभयो डेलिभरी दिदीबहिनीहरू, के अरे कति धेरै दिदीबहिनीहरू यहाँ आउनुभयो। हेऱ्यो सिस्टरलाई सामान पठाउँदै नपठाउनुहोस्, हाल्नु हाल्नु यस्तो गर्नुहुन्छ सिस्टर भन्नु त। के म चाहिँ यहाँ चाहिँ सजी सवार भएर बसेको हो र हामीलाई जाडोमा सुत्न मन लाउँदैन? तपाईँले त 220 रुपियाँ त यहाँबाट तपाईँले तिर्नुहुन्छ, उहाँबाट आएको समय त मैले तिर्न पर्छ, फर्केर आयो भने के डबल तिर्नुपर्छ।
डबल।
त्यही पनि ल ठिकै छ, केही फरक परेन, म तिर्छु। दिनभरि आउने नै त्यही हो कि गोरी सिस्टर आउने, दिनभरि आउने नि त्यही 220 रुपियाँ, 220 रुपियाँ उसलाई दिएन म के भन्नु पर्छ नि यहाँ। हामी त मोटो दिदीबहिनीहरूलाई लुगा होस् भनेर हामीले त कारखानामा गई गई हामी म आफै नापी नापिकन सिलाएर दिदीबहिनीलाई पुऱ्याउने हो नि त। म एक जान्छु, माइजू एक जानुहुन्छ, माइजूको मान्छेलाई माइजूकोलाई हुन्छ, मेरोमा चाहिँ मेरो मान्छेलाई हुन्छ, मोटो मोटो दिदीबहिनीलाई हुन्छ भनेर पो हामी चाहिँ कारखानामा दुइटै खर्च गरी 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 दिदीबहिनीलाई पुऱ्याऊँ। कतिपय दिदीबहिनीहरू मोटो कपडा नपाएर बसिराख्नु भएको छ, हो कि भन्नु न। मै कति डुल्थेँ कि मैले यो गाउन लाउनु मन लाग्यो भने तन्नाको सिलाइ लाउँछु साथी, म आफैले बनाइदिन्छु, प्रोफाइल समेत स्क्रिनसट गरेर राखेको छु मैले, राखिदिनु भनेर। अन्त चाहिँ त्यो 10 दिन होल्ड गर्दाखेरि चाहिँ उहाँहरूले लहर लिनुभएको छ, हामीलाई विश्वास, फुल्ली विश्वास छ नि त त्यो सिस्टरले लिनुहुन्छ भनेर। अनि 10 दिन होल्ड भन्नुपर्छ नि त फोन गरेर।
हामीले कति फोन नै हानेको होइन र उहाँलाई।
अनि अहिले चाहिँ गुनासो छैन भनेर हुन्छ त सिस्टर, अहिले चाहिँ कुनै गुनासो छैन भनेर तपाईँले हामीलाई मलाई भन्नुहुन्छ। अनि तपाईँले के भन्नुहुन्छ, फोहोरी आइमै भन्नुभएको हो कि होइन, गुनासो छैन अरे। गुनासो त्यस्तो होइन सिस, तपाईँलाई पो यो लुगा तपाईँलाई चाहिएन, भोलि त मैले अर्को अर्को लुगा हालौँला, तँलाई त्यो मन पर्ला, अनि तैँले माइजूबाट लिनुहुन्छ, माइजूबाट लिनुला भन्नुभयो। हामीले त माइजू र म त हामी त एउटै एकाउन्ट हो, हामी हेर्छौँ यता नापेर उता नापेर मोबाइल हेरेर। तपाईँले मबाट नलिए पनि मेरो माइजूबाट लिँदाखेरि पनि हामी त हेर्छौँ यो आइमै हो को हो के हो भनेर। अनि मलाई गयो भने पनि माइजूले यो आइमै को हो के हो भनेर हामी हेर्छौँ के यसरी, बुझ्नुभयो नि। तपाईँले यहाँ लिएपछि हामी यहाँ अर्डर टिप्छौँ, यो अर्डर टिपिसके पछाडि हामीले बुकमा हेर्छौँ, अनि हामीले कम्प्युटरमा हेर्छौँ, अनि बल्ल तपाईँलाई पठाउँछौँ। आजको आजै हामी पठाउँदैनौँ तपाईँलाई सामान, बुझ्नुभयो नि, किनकि म पनि त काम गर्नुपर्छ नि त।
हाम्रो कम्प्युटर र हाम्रो ल्यापटप र के अरे कपीमा रेकर्ड हुन्छ क्या पुरै।
अनि
अनि हामीले यस्तो फ्लड गर्नेको सबैको ब्ल्याक लिस्ट रेड लिस्टमा राखेको छौँ नाम सबै।
हामीले त्यसै पठाउनौँ, किनकि म पनि वर्षौँ काम गर्छु भनेर आएको मान्छे हो यो, यसमा बुझ्नुभयो नि। बरु चित्त बुझ्दैन, तपाईँले सामान लैसके पछाडि तपाईँलाई ठुलो भयो भने, सानो भयो भने, च्यातेको रहेछ भने, ड्यामेज रहेछ भने, तपाईँले त्यो कपडा दिदी मलाई यस्तो भयो, मलाई त्यो कपडा मन परेन, मलाई अर्को दिनुहोस् भन्नुहुन्छ भने हामी अर्को दिन्छौँ। तपाईँलाई त्यो मेरो लुगाहरू कुनै पनि मन परेको छैन भने दिदी मलाई मनै परेन क्यार्ने होला भन्नुहुन्छ भने तपाईँको पैसा तपाईँ लानुहोस्, हाम्रो सामान हाम्रो दिनुहोस्, हो कि माइजू भन्नु न, हामी त्यही गर्छौँ।
हो त्यही हो।
तपाईँलाई यो लुगा मन परेन भने सिस्टर, यो लुगा तपाईँ मलाई दिएँ, दिइसके पछाडि नि तपाईँलाई यो अब छि मनै परेन, टिकटकमा अर्कै रहेछ, यहाँ अर्कै रहेछ, यहाँ च्यातिएको रहेछ भन्नुहुन्छ भने यस्तो रहेछ सिस भनेर मेसेज गरेर पठाउनु हामीलाई। त्यसपछि यो हामी लिन्छौँ, तपाईँको पैसा हामी तपाईँलाई दिन्छौँ, बुझ्नुभयो नि। हामी तपाईँको पैसा खाएर ठुलो हुन्नौँ के, तपाईँको 200-300 रुपियाँ बढी खाएर मलाई के हुन्छ र, के भयो र, न तपाईँले पैसा खाएर मलाई न घर बन्छ, न मेरो ब्याङ्क ब्यालेन्स हुन्छ, न केही हुन्छ, बुझ्नुभयो? त्यस्तो हो, बुझ्नुभयो? त्यस्तो खालको हो क्या म चाहिँ, बुझ्नुभयो? त गतिलो भएको भए त मेरो आइडीमा आउने नै थिएनस् नि त। त चाहिँ त पनि त्यसैको होला। मेरो सामान कहिले आउँछ अरे विष्णु बराल सिस्टर, तपाईँको सामान आउँछ। अनि यस्तो सुन्नु, जति पनि हामीले पठाएको सामान छ नि, तपाईँले दिएको नम्बर छ नि, त्यो नम्बरमा तपाईँलाई पहिला म्यासेज आउँछ नेपाल ज्ञानदेखि। मैले हरेक दिन भन्छु, हरेक समय भन्छु तपाईँलाई, मैले म्यासेज आउँछ तपाईँलाई, तपाईँको ठाउँको वरिपरि तपाईँलाई पुगेपछि, जस्तै तपाईँको अफिसमा हामीले यहाँ र पोखराबाट काठमाडौँ पठायौँ भने काठमाडौँको ब्रान्चमा तपाईँलाई, नेपाल ज्ञानको ब्रान्चमा तपाईँलाई मैले जबरजस्ती घरमै पुऱ्याउँछु कि गेटमा, तपाईँ त्यतिसम्म पनि गर्नु हुन सक्नुहुन्छ, बुझ्नुभयो? अझ फ्रड आइमे अरे, मलाई लाज लाग्दैन तपाईँलाई भन्न, त्यस्तो भन्न? कति सजिलैसित भन्दिनँ। तपाईँलाई मैले जबरजस्ती सामान लिनु भनेको होइन नि। तपाईँ त मेरो माइजूलाई यहाँ म लाइभ बसेको छु, तपाईँलाई मेरो माइजू लगाएर यसरी देखाएर मनपर्छ कि पर्दैन भनेर तपाईँले हुन्छ तपाईँको माइजूलाई भएपछि भने तपाईँले भनेर मैले तपाईँको डाउन ज्याकेट र एउटा चाहिँ सुरुवाल पठाएको छु, बुझ्नुभयो तपाईँ? अनि तपाईँ चाहिँ म्यासेज चाहिँ एक टिकटकमा पठाएको चाहिँ नहेर्ने, अनि हेर्ने, पुठो हल्लाउने, अनि त्यस पछाडि चाहिँ लाल लाग्दैन? अझ मलाई फरर मान्छे भन्न खुरुक्क लाएर यहाँ डेलिभरी चार्ज हाल्नुहुन्छ कि तपाईँको भिडियो अझ कुदाइदिन्छु मैले। जानु, जेसुकै भन्नुहोस्, जहाँ लगे पनि म डराउँदिनँ तपाईँले, बुझ्नुभयो? तपाईँले गल्ती गर्नुभयो नि, मैले तपाईँलाई कति गरेको छु, उयो होइन भनेर धरी अझ मैले यो धरी पठाएको छु कि सिस्टर यी सामान लिनु न, फोन ए
सिस्टर तपाईँलाई अलिकति लाज लाग्दैन त्यस्तो सामान मगाएर रिसिभै नगर्ने, फोनै रिसिभ नगर्ने? अनि लाज लाग्दैन सिस्टर तपाईँ?
यति भनेको छु मैले, यहाँ मात्रै होइन के सिस्टरहरू, यहाँ मात्रै होइन, यति किन सामान लिनु भएन सिस्टर भनेर अझै त्यो उस कुरियरको अफिसको मान्छेको धरी डिटेल पठाएको छु कि मैले यसरी।